हामी चाहिँ अहिले बोजूको मलामीमा जाँदैछौँ। नौली अगाडि छ, सबैजना आउँदै आउँदै हुन्छ पछाडिपट्टि। यस बोजू बित्नुभयो, सो अब गाड्ने ठाउँतिर यता छेउ घर छेउमै।
आजको भिडियो चाहिँ डाक्टर सासाङ ताम्राकारको लागि। यो चाहिँ मैले अति भएरै बनाएको हो। तपाईँ एउटा राम्रो भ्लगर जे भने पनि एउटा राम्रो मान्छे हो, तर बेबोको बोजूको त्यो लासमाथिको भ्लग चाहिँ किन? लास हामी यहाँ राख्दैछौँ, यो गर्दैछौँ, अब जलाउँदैछौँ भनेर पुरा जलाएको भिडियोदेखि लिएर ए बाबा हेर्नै नसक्ने सबै कुरा देखाइदिनु भएको छ कि तपाईँले। बेबोको बजै मर्नुभयो भन्ने सुनेर तपाईँ त्यहाँ भ्लग बनाउन जानुभएको कि उसलाई हेल्प गर्न जानुभएको? कोही मान्छे मरेको छ भने त त्यहाँ आफ्नो स्याडनेस देखाउने, रुने, आफ्नो जे फिलिङ्स छ त्यो सो गर्ने होला नि त। तपाईँको घरमा कोही मान्छे मऱ्यो भने मैले गएर भ्लग बनाउन पाएँ कि नपाएँ? तपाईँको फ्यामिली मेम्बर कोही बितेको छ भने भ्लगर गएर त्यहाँ हजुरको अगाडि तपाईँ रोइरहेको बेलामा यस्तो यस्तो गर्दैछ, यस्तो यस्तो लास भनेर भन्दाखेरि कस्तो हुन्छ? बेबोको स्याडनेस देखिराख्नु भएको छ, कसरी भिडियो ठडाएर यस्तो यस्तो यो गरिरहेछौँ, लास जलाउँदैछौँ भन्न सक्छ? एउटा लासमाथि भ्लग चाहिँ किन? तपाईँको सबै काम राम्रो छ, सबैले मन परायो भन्दैमा तपाईँले अलिकति के सोचेर के भिडियो बनाउने पनि त सोच्नु पर्यो नि त। हामी यस्तो जेनेरेसनमा आइसक्यौँ कि हामी हाम्रो फिलिङ्स त भिडियो बनाएपछि मात्रै त्यो फिलिङ्स भयो कि रुने भयो भने भिडियोमा त देखाइहाल्ने हो। हामी त्यस्तो जेनेरेसनमा आइसक्यौँ। मुखले भन्दिन मिल्छ नि त, देखाउने होइन नि त लासको पुरा टाउको जलाएको। ओ my God.
बेबोको बजीको चाहिँ डेथ भइसकेको छ र उहाँको डेथ भइसक्यो, उहाँको मृत्यु भइसक्यो भन्ने कुरा चाहिँ हामीले उहाँको फ्रेन्ड सर्कल एकजना डक्टरको प्रोफाइलबाट चाहिँ थाहा पाउँछौँ होइन। अनि उहाँ डक्टरको चाहिँ टिकटक प्रोफाइल खोलेर हेर्ने हो भने चाहिँ बेबोको बजीलाई मलामी लगिरहेको होइन, उहाँहरू चाहिँ मलामी गइरहेको र उहाँको काँधमा चाहिँ बाँसको छ होइन। अनि उहाँले चाहिँ त्यही कुरालाई चाहिँ भ्लग भिडियो बनाएर, टिकटक भिडियो बनाएर चाहिँ अपडेट गर्नुभएको छ। त्यसपछि उहाँ मलामी गइरहेको भिडियो अपडेट भयो, त्यसपछि मलामी जाँदाखेरि अब त्यहाँ जलाउने ठाउँमा पुगिसकेको अपडेट भयो, त्यसपछि जलाइराखेको अपडेट भयो, उहाँ घर गएर चाहिँ फ्रेस भएर चोखेको अपडेट भयो र मोर अन मोर अन उहाँले चाहिँ त्यो कुराहरू चाहिँ अपडेट गर्दै गइराख्नु भएको छ होइन। अनि यो भिडियोहरू चाहिँ मेरो फर you पेजमा आइराख्दाखेरि चाहिँ मलाई कस्तो फिल भइरहेको छ भने मान्छेहरूमा मानवता कता गयो, कता हरायो, कता जाँदैछ हाम्रो समाज होइन, कुन दिशामा चाहिँ गइरहेको छ भन्ने कुरा चाहिँ मेरो दिमागमा खेलिरहेको क्या। किनभने एउटा मान्छेको मृत्यु भएको छ एन्ड you're updating एकै एकै घन्टामा के, एकै एकै घन्टामा चाहिँ तपाईँले यो भइरहेछ, यो भइरहेछ, जलाइरहेछ भनेर अपडेट गरिराख्नु भएको छ टिकटकमा, सोसल मिडियामा। अझ यो मात्र नभएर टिकटकमा त अपडेट भइ नै रहेछ, भइ नै रहेछ, भइ नै रहेछ। अनि यस्तो दुःखको घडीमा होइन उहाँले युट्युबमा सुद्धा पनि हालेर भ्याइसक्नु भयो कि भ्लग भनेर के, फ्युनेरल भ्लग। यो कहाँ जाँदैछ हाम्रो समाज? अनि मैले उहाँ डक्टरलाई मन नपराउने अथवा डक्टरको अगेन्स्टमा होइन, डक्टरलाई ड्र्याग गर्न खोजेको केही पनि होइन होइन। उहाँ एजुकेटेड पर्सन हो, तर पनि उहाँले यसरी भिडियो, हाम्रो फ्युचर कहाँ जाँदैछ, हाम्रो प्रेजेन्टबाट फ्युचर कहाँसम्म पुग्न सक्छ भन्ने कुरा चाहिँ यो कुराबाट देख्न सकिन्छ कि होइन। हाम्रो प्रेजेन्ट कस्तो भइरहेछ र यो प्रेजेन्ट, यस्तै प्रेजेन्टले चाहिँ हामी फ्युचरमा जान्छौँ भने हाम्रो फ्युचर कस्तो हुन्छ होइन, ह्युम्यानिटी कहाँ हुन्छ, ह्युम्यानिटी कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ त्यो सम्भवै छैन कि, सोच्नै सम्भव नै छैन होइन। अब हाम्रो अब आउने जेनेरेसन चाहिँ कस्तो हुन्छ, मान्छे अब मर्दा मर्दा पनि हिटिक हिटिक हुँदाखेरि पनि मान्छेले अब भिडियो बनाउँछ जस्तो मलाई लागिरहेको छ क्या। किनभने भिडियो बनाउन जरुरी छ, फ्यानहरूले थाहा पाउन जरुरी छ होइन। अब फ्यान भइसकेपछि चाहिँ आफूलाई मनपर्ने मान्छेको अपडेट चाहिन्छ होइन, दुःखको सुखको घडीमा चाहिँ अपडेट भइदियो हुन्थ्यो भन्ने उत्सुकता हुनु जायज कुरा हो। तर फ्यानहरूले पनि, बाहिरको मान्छेहरूले पनि होइन, भित्रको मान्छे र बाहिरको मान्छेले कति कुरा थाहा पाउनु पर्ने भन्ने त्यो कुराको थिन लाइन हुन्छ क्या होइन। त्यो थिन लाइन चाहिँ ब्रेक गर्नु हुँदैन क्या होइन। कसले कति के के कुरा थाहा पाउनु पर्ने भन्ने कुराको पनि हुनुपर्छ के। फ्यानले सबै कुरा थाहा पाउनुपर्छ, ठिक छ, तर मान्छे मरेको जलाएको ठिक छ, एउटा भिडियो जलाइराखेको छौँ हामी, यस्तो भयो, एउटा भिडियो घन्टै पछि अपडेट, what is this? एउटा एजुकेटेड पर्सनले यो गरिरहेको छ क्या फेरि। अनि एकजना मान्छेको कमेन्ट देखेको थिएँ होइन, जसमा चाहिँ के लेखेको थियो भने मेरो हजुरबा हजुरआमा मर्दाखेरि चाहिँ केही भिडियोहरू भइदिएको भए चाहिँ मेमोरी हुन्थ्यो भन्ने कुरा चाहिँ त्यहाँ कमेन्टमा देखेको थिएँ होइन। अहिले ग्याजेटको जमाना हो के होइन, हजुरबा हजुरआमा सबै जो जो पनि हुनुहुन्छ हामीले भिडियो खिचिराखेका हुन्छौँ, फोटो खिचिराखेका हुन्छौँ, हामी अब्रोडमा पनि छौँ भने पनि भिडियो कल गरेर त्यसलाई रेकर्ड गरेर राखेका हुन्छौँ क्या मेमोरीहरूको लागि। अहिले त्यस्तो मेमोरीको लागि तर्सिनु पर्ने, तडपिनु पर्ने समय नै छैन नि त। तपाईँको समयमा थियो होला, तर अब यो जरुरत छैन नि त। हामीले बेबोकै बजीको कुरा गर्ने हो भने पनि हामीले कति देखिसक्यौँ नि त उहाँलाई भ्लगमा होइन, त्यो मेमोरीहरू ठिक छ नि त। तर मान्छे जलाएको मेमोरी त के काम लाग्छ त्यो मेमोरीले? त्यो मेमोरी हेर्ने हो भने त झन् मान्छेलाई गाह्रो हुने कुरा हो नि त त्यो त होइन। मान्छे जलाइरहेको छ, मेरो मनपर्ने मेरो हजुरआमा जलाइरहेको छ भन्ने कुराको के अनि त्यो चाहिँ भ्लगमा आइरहेको छ, भ्लगमा। र ठिकै छ, भ्लगमा पनि आयो, तर यस्तो दुःख घडीमा अहिलेको अहिले भ्लग, अब आज भ्लग भोलि भ्लग, भ्लग किन हाल्छ मान्छेले थाहा छैन, भ्लग किन हाल्छ? मैले यसको जवाफ दिनुपर्छ जस्तो मलाई लाग्दैन। यस्तो समयमा पनि तपाईँले आज मान्छे मरेको छ, आजै तपाईँले भिडियो हाल्नु भइरहेको छ, आजै तपाईँले युट्युबमा हालिराख्नु भएको छ, भोलि पनि आउँछ, पर्सि पनि आउँछ। जल्दै खाउँ जल्दै मरौँ किन हो र? समय छ त। यस्तो संवेदनशील, यस्तो एजुकेटेड मान्छे भएर पनि यस्तो सेन्सिटिभ कुराहरूमा तपाईँहरूले ध्यान दिनु भएन भने त तपाईँहरू यस्तो फेमस, अब फेमस भयो भनेर फेमस मान्छेलाई ट्र्याक गर्न लाग्यो, यसलाई पनि फेमस हुन मन लाग्यो भनेर भन्नु होला होइन। तपाईँहरूले लेखेको कमेन्टबाट मैले केही न केही सिकौँला होइन, मैले बोलेको कुराले तपाईँले केही न केही सिक्नु होला। मैले केही गलत बोलेको छु भने मैले तपाईँहरूको कमेन्टबाट हेरेर अथवा कसैले रिप्लाई दिन्छ भने त्योबाट मैले सिक्नु पर्ने कुरा छ भने सिक्छु फिल्टर गरेर। तर म जे गलत भइरहेको छु त्यो गलतको विषयमा अथवा मलाई बोल्नु नै थिएन होइन, अब एकचोटि दुईचोटि भिडियो बनाएको पनि देखिरहेको थिएँ, किन बनाएको होला भन्ने मात्रै लागिरहेको थियो, तर त्यो रेगुलरली डेली आइरहेको छ। अनि मलाई अब मेरो मान्छेहरूसँग सेयर गर्न मन लाग्यो, भन्न मन लाग्यो, म पनि गलत हुन सक्छु, तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ, मैले धेरै कुरा सिक्न सकौँला होइन। तर मलाई चाहिँ के लाग्छ भने यस्तरी चाहिँ समाज एकदमै धेरै गतिलो ठाउँमा जाँदैन।
डाक्टर सासाङ ताम्राकार, मैले उहाँलाई गाली गरेको होइन कि उहाँको हरकतलाई गाली गरेको हो। सबै कुरा हाल्नु तर लासको फोटो नदेखाउनु पर्ने, भिडियो नदेखाउनु पर्ने भनेको हो कि। अनि उहाँको भ्लग हेर्नेहरूले कमेन्ट गरेको हाम्रो लागि हालेको हो रे। कहिलेदेखि एउटा मरेको लासको भ्लग हेरेर मजा लिन थाल्यौ तिमीहरू? सबैजना स्याड भएको ठाउँमा भ्लग गर्न जरुरी छ, लास देखाउन जरुरी छ? अपडेट त राम्रोसँग दिन मिल्छ नि त, मुखले मात्र भनेर पनि त दिन मिल्छ। ऊ एकजनाले गर्दा तिमीहरू जस्तो घाँसलाई इन्सपिरेसन मिलिरहेछ। के तिमीहरूको बाउआमा मर्दा भ्लग बनायो भने तिमीहरू खुसी हुन्छौ? हँ? पाप लाग्छ पाप। अलिकति धर्मको पनि ख्याल गर्ने गर। अनि कतिजनाले बेबोलाई टाउको दुखेको छैन, यो केटीलाई किन टाउको दुख्यो रे? बेबोलाई तिमीहरूले मात्रै होइन, मैले पनि सपोर्ट गरेको छु, मैले पनि माया गर्छु, तर यो कन्डिसनमा उसैले भने पनि भिडियो बनाउन मिल्दैन कि लास देखाइ देखाइ, जलाएको देखाइ देखाइ। एउटा मरेको लाससँग हाँसोको पात्र बनाउने हो, मजाक बनाउने हो के मजाक चलिरहेछ? आफूलाई माया गर्ने मान्छे सधैँको लागि छोडेर गएको छ, मजाक बनाउने हो। म बोजूलाई सबैजनाले माया गर्नुहुन्छ, उहाँको इन्फर्मेसन यसरी बोलेर पनि त दिन सकिन्छ नि। मैले भनेको लास जलाएको लासको फोटो किन राखेको, भिडियो किन राखेको, that's it. अन्धभक्त आएर कमेन्ट गरिरहेछन् अन्धाहरू। Bye bye, be positive.
दाउराहरू पनि केही फाल्दैन।
मेन बोजूलाई हेर्नु हुने चाहिँ सबभन्दा मान्छे चाहिँ उहीँ हो क्या, दारी दाइले जस्तो बोजूलाई त कसले हेर्नु भएको छैन यार। डे वानदेखि हस्पिटल ल्याउने, बोजूको घरमा आएर चेक गर्ने चाहिँ बोजू होइन।
मैले नै हेरेको।
तपाईँले जतिको चाहिँ ओभर कसैले गर्नु
हामी अरू पेसेन्ट पनि त्यस्तै हो क्या हुन चाहिँ रेस्पोन्सिबिलिटी
ठिक छ। ल रेस्ट इन पिस बोजू, आत्माले शान्ति।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि